हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म आज तपाईहरुलाई देबिस्थान भन्ने ठाउँबाट अलिकता अगाडि गएपछि तिराम हुँदै दाङ छिर्ने बाटोको यात्राबारे म देखाउँदैछु तपाईहरुलाई। तपाईहरुलाई मेरो आरके लोगो भएको युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले देख्न सक्नुहुन्छ बाटो अलिकता ठाडो छ, तापनि बाटो राम्रो छ। हेर्नुस् गाइस साथीहरू, नयाँ गाउँबाट माथि ठाडै पहाड उक्लिनुपर्छ। हेर्नुस् गाइस, तिराम हुँदै मुर्कुटी हुँदै जुम्लेपानी हुँदै जाने बाटो हेर्नुस्। यता प्युठान भालुबाङ रोड, भालुबाङ हुँदै जाँदा भालुबाङ लमै हुँदै दाङ जाँदा धेरै लामो पर्छ। हेर्नुस्, आधा भन्दा बाटो यो बाटोबाट छोटो हुन्छ। हेर्नुस् गाइस साथीहरू, तपाईहरु पनि दाङ आउनु छ, दाङ आउँदा जाँदा यो बाटो प्रयोग गर्न सक्नुहुन्छ। यो बाटोबाट आउँदा आउने जाने गर्न सक्नुहुन्छ। धेरै छोटो पर्छ। हेर्नुस्, लगभग आधा बाटो छोटो पर्छ। हेर्नुस् गाइस साथीहरू, तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो कृष्ण सरले मोटरसाइकल ड्राइभिङ गरिराख्नु भएको छ। हेर्नुस्, म तपाईहरुलाई वरपरको डाँडा काँडाहरूको बारेमा सके जति मैले क्यामेरामा कैद गरेर ल्याउँदैछु। हेर्नुस् गाइस साथीहरू, कति राम्रो सुन्दर हराभरा वरपरको पहाड देखिन्छ। हेर्नुस्, अहिले उक्लिँदैछ मोटरसाइकल, उकालो छ, त्यसले गर्दाखेरि वरपरको भाग देख्न अलि मुस्किल छ। हेर्नुस्, अलि माथि गएपछि चारैतिरको डाँडा काँडाहरू देख्न सक्नुहुनेछ। हेलो ऋषिराज केसी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आरके लोगो भएको हामी 3 बजे चकचके इलाका प्रशासन कार्यालयबाट निक्लेर नयाँ गाउँ तिराम हुँदै दाङ जाने बाटो सर्टकट बाटोबाट जाँदैछौँ गाई साथीहरू। कृष्ण सर, म, हाम्रो कृष्ण बहादुर चौधरी सरले मोटरसाइकल ड्राइभिङ गर्नुभएको छ। म उहाँको पछि बसेर भ्याए जति क्यामेरामा कैद गर्दैछु बाटो वरपरको लेक पहाडहरू। हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड मर्निङ, जय जल्लो, सलाम वालेकुम, गासु फाफुल्ला, राम रामजी। सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। लाइक सेयर सब्सक्राइब गरेर साथ सहयोग दिनुहोला गाइस साथीहरू। सँगै रहेको बेल आइकन पनि बजाउन नबिर्सिनुहोला। तपाईहरुको एक लाइक एक सेयरले नै आगामी दिनमा नयाँ नयाँ भिडियोहरू पोस्ट गर्ने हौसला मिल्नेछ। अगाडि अटो लागेको छ, हेर्नुहोस्, अटो पनि दौडिरहेको छ।
यो बाटोमा हिँड्दा खुल्ला हिँड्न पाइन्छ हेर्नुहोस् गाइस साथीहरू, धेरै गाडीहरूको चाप छैन हेर्नुहोस्। हामी कातिके आइपुग्यौँ साथीहरू, कातिके भन्ने ठाउँमा आइपुग्यौँ। नातिर चलाउने बानी रहेछ सरको, एकदम राम्रो बानी, आफ्नो स्पिड नछोड्ने, छिटो गए भन्न सकिन्न, ढिलो गए छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ भन्ने नीतिलाई मनन गरेको होला सायद। एक नाचसित ड्राइभिङ गर्नुभएको छ हाम्रो कृष्ण सरले। मेरो युट्युब च्यानल कुकिङ रोमान्टिक मनोरञ्जनात्मक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। लाइक सेयर सब्सक्राइब गरेर साथ सहयोग दिनुहोला गाइज। साथीहरू हेर्नुहोस् कति राम्रा पहाडहरू, कति राम्रा डाँडा काँडाहरू देखिएका छन् गाइज साथीहरू। चारैतिर हराभरा। अहिलेसम्म हामी ठारै उक्लिराखेका छौँ। बाटोमा बाख्रा देखिएको छ हेर्नुहोस्, चढ्न आएको बाख्रो बाटामा अडिएको छ गाई साथीहरू। बाटो पनि सफा गरिराखेको रहेछ हेर्नुहोस्। सडकमा बाटोमा नालासालाहरू सफा गरिराखेको रहेछ हेर्नुहोस् गाई साथीहरू। खाल्टाखुल्टी छैन, पक्की बाटो हो। बाटो त अलि अगाडिबाट बिग्रिएको छ गाई साथीहरू, टिप्परले गर्दाखेरि। यहाँ यतातिर बाटो राम्रो छ गाई साथीहरू। ट्र्याक्टर क्रस हुँदैछ गाई साथीहरू।
मोड आयो फेरि यहाँनिर। अब मोड हेर्नुहोस् कति राम्रो आकाश, निलो आकाश, बसेका लेखहरू कति राम्रो देखिएको छ गाई साथीहरू। हेर्नुहोस् कति राम्रोसँग देखिएको छ। हेर्नुहोस् पहाड, हेर्नुहोस् कति राम्रो डाँडै डाँडा छ। हेर्नुहोस् सगरमाथाको भाग पनि देखिएको छ, धौलागिरी हिमालको केही भाग। हेर्नुहोस् सारा पहाडी पहाड छ। हेर्नुहोस् कति राम्रोसँग देखिएको छ गाई साथीहरू। धुपी सल्लाहहरू देखिएका छन् कति राम्रोसँग। हेर्नुहोस् पहाडै पहाडले भरिएको हाम्रा डाँडा काँडाहरू गाई साथीहरू। चिटिक्क परेका साना घरहरू छन्। हेर्नुहोस् गाई साथीहरू कति राम्रो देखिएको छ, सुन्दर पहाडै पहाड देखिएको छ। हेर्नुहोस् कति राम्रो हराभरा। हेर्नुहोस् पहाडै पहाडले भरिपूर्ण। मोटरसाइकल स्कुटी क्रस भयो। सिङ्गल हिँड्ने हेर्नुहोस् बाटो रङरङ्गाट छ। हेर्नुहोस् गाई साथीहरू, ट्रक, ट्याङ्करवाला ट्रक बाटोमा मान्छे उभिनु भएको छ। तिराम आइपुग्यौँ गाई साथीहरू, हामीहरू तिराम क्रस भयौँ।
हुँदैछन् गाइस साथीहरू। हेर्नुहोस् कति राम्रो देखिएको छ पहाड। टिप्पर अड्डिएको छ यहाँनिर। हेर्नुहोस् कति राम्रो पहाड देखिएको छ गाइस साथीहरू। साना नानी बाबुहरू बाटोमा हिँड्दैछन् फेरि। हेर्नुहोस् यो सगरमाथाको धौलागिरी हिमालको केही भाग। हेर्नुहोस् गाइस साथीहरू, अब तपाईँले देख्न सक्नुहुन्छ धौलागिरीको केही भाग। सल्लोहरू देखिराख्नु भएको छ तपाईँहरूले, कति राम्रो देखिएको छ सल्लाहका बुट्टाहरू। बाख्रा चर्दैछन् बाटोमा, फेरि केटाकेटी खेल्दैछन् साइडमा। सल्लाहहरू हेर्नुहोस् है गाइस साथीहरू।
हेर्नुहोस् त कति सुन्दर देखिएको छ, मनै आनन्द हुने। पहाडको जीवन, खाना मिठो, पानी मिठो, शरीर फुर्तिलो हुने। हेर्नुहोस् गाई साथीहरू, आँगनमा बसेका छन् मानिसहरू। सल्लाहका बुटाहरू, छेउछेउमा सल्लाहको बुटाहरू तपाईहरूले देखिराख्नु भएको छ गाई साथीहरू। सल्लाहको खोटो बाकसमा टिनमा बोक्दैछन् मान्छेहरूले, महिलाहरूले। के गर्ने, आफ्नो काम त गर्नै पर्यो, नगरेर भएन, खानै पर्यो। हेर्नुहोस् गाई साथीहरू, कति राम्रा चिटिक्क परेका घरहरू छन् फेरि गाई साथीहरू, ढलाई भएका घरहरू, टिन लगाएका घरहरू। कति राम्रो पहाड देखिएको छ। आराम गरेका छन् मान्छेहरू, बाटो हिँड्ने मान्छेहरू।
आजको हाम्रो यात्रा प्युठान खलङ्गा हुँदै चकचकेमा आइपुगेर चकचकेबाट हाम्रो यात्रा प्रारम्भ हुन्छ। तिरामको बाटो दाङ हुँदै अगाडि ट्रक जान लागेको छ गाइस साथीहरू। कति राम्रो पहाडहरू देखिएको छ गाइस साथीहरू। सेती घरहरू देखिन्छन्। त्यस्ता भिर पाखामा पनि टिनहरू लगेर टिनले छाएका छन् घरहरू। कति राम्रो देखिएको छ साथीहरू। तपाईहरू प्युठानबाट सर्टकट बाटो तिराम हुँदै दाङ जान सक्नुहुन्छ गाइस साथीहरू। आधाभन्दा बाटो छोटो पर्छ गाइस, धेरै छोटो पर्छ। यातायातका साधन गाडीहरूको चाप पनि त्यति हुँदैन, फाटोफुट्टा मात्रै हुन्छ गाडीहरू। खुल्ला आनन्दसँग हिँड्न पाइन्छ हेर्नुहोस् गाइस साथीहरू। धुलो धुवा पनि धुलो पनि हुँदैन गाइस साथीहरू। दाङ जानु छ भने तपाईहरूले यो नयाँ गाउँबाट निक्लिने तिराम हुँदै जाने बाटो तिराम हुँदै जान सक्नुहुन्छ गाइस साथीहरू। दाङ निस्किन सक्नुहुन्छ। मुर्कुटी आइपुग्यौँ साथीहरू हामीहरू। मुर्कुटी बजार हो साथीहरू यो।
हेर्नुहोस् अब कति राम्रोसँग टाढा टाढा पहाडहरू कति राम्रोसँग देखिएका छन् गाइस साथीहरू। अघि कत्रा ठुल्ठुला पहाड देखिएका अहिले साना होचा बसेका देखिन्छन् गाइस साथीहरू। हामी माथि हाइटमा आइपुगेपछि ट्र्याक्टर आउँदैछ गाइस साथीहरू। धौलागिरी हिमालको केही भाग देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, यो देखिने धौलागिरी हिमाल हो। टिप्पर क्रस हुँदैछ अब। हेर्नुहोस् कति राम्रोसँग देखिएको छ, अझैसम्म पनि देखिएको छ धौलागिरीको केही भाग, माथिको चुचुरोहरू।
बस आउँदैछ, बस क्रस हुँदैछ अब। ऊ पारी देखिने सेतो डाँडो तोस चुनढुङ्गा खाने डाँडो हेर्नुहोस् गाइस साथीहरू, हेर्नुहोस् धौलागिरी हिमालको अझै केही भाग देखिँदैछ हेर्नुहोस्, माथिको चुच्रो भाग देखिँदैछ हेर्नुहोस्। त्यो देखिने तोस हो, त्यो चुनढुङ्गा खाने हो, त्यो स्वर्गद्वारी एरियामा पर्ने। त्यहीँबाट चुनढुङ्गाहरू दाङ सार्छ गाइस साथीहरू। कति राम्रा घरहरू देखिएको छ। धौलागिरी अझै पनि देखिँदैछ गाइस साथीहरू।
जुम्ले पानी देखियो गाइस साथीहरू। बङ्गलाचुले गाउँपालिका, दाङ जिल्ला आइपुग्यौँ अब हामी। आजको यस भिडियोमा म तपाईहरुलाई यहीदेखि अगाडिको केही भागसम्म देखाउन देखाउँदैछु। मेरो मोबाइलको मेमोरी फुल भएर पुरा देखाउने भन्ने हिसाब थियो, पुरा देखाउन सकेन, यसमा क्षमा प्रार्थी चाहन्छु। अर्को भागमा मैले तपाईहरुलाई यो बाँकी छुटेको जुम्ली पानीको केही भागबाट छुटेको दाङसम्मको यात्रा अर्को भागमा देखाउनेछु गाइस साथीहरू। अब यतातिरको बाटो खराब छ, टिप्परहरूले गर्दाखेरि ढुङ्गा नढाङ्गे खाटखाट नखुल्टी खाल्टाखुल्टी छ हेर्नुहोस् गाइस साथीहरू। यतातिर टिप्परहरूले बाटो बिगारेका छन्, कोइला चुनढुङ्गा बोक्ने टिप्परहरूले गर्दाखेरि बाटो बिग्रेको छ गाइस साथीहरू। अबको यात्रा यति नै समाप्त हुँदैछ गाइस साथीहरू। बाँकी अर्को पार्टमा देखाउनेछु बाँकी छुटेको भाग।